घरमा चाहिँ जनता अलिक धेरै छन्। धरानवाली र अर्को दिदीलाई टक्क फ्यान किनिदिनु जानुपर्ने। राति राति 12 बजे फ्यान माग्न आउँछ, सानो फ्यान देऊ भनेर। अनि त्यही भएर गर्मी भएर, त्यही भएर अब टक्क फ्यान, ठुलो फ्यान किनिदिनु पऱ्यो। त्यही भएर मम्मी र म जान्छौँ फ्यान किन्न। हाम्रो मोमो चाहिँ दामी भएको छ है गाइजहरू।
चाहिँ बोकेर पुग्दैछ है यता।
सन्जिताहरू टक्क खुसी हुन्छ। सन्जिता र धरानवाली राति फ्यान माग्न आउँथ्यो नि त, अब चाहिँ यत्रो ए बक्सै लिएर आइदिएको छौँ। सिधै भेट्नुपर्छ।
सुत्ने मान्छे अब फ्यान लगाएपछि 11 बजे 12 बजे उठ्छन् होला।
अनि Hello guys, new day new vlog अनि welcome to Bhabin Rai vlog. Daily vlog भन्नु पऱ्यो। अनि म चाहिँ if you are new to the channel, म चाहिँ डेली भ्लग गर्छु। अनि आजको दिन यसरी सुरुवात हुँदैछ। बडाले सुडाल्यो अनि आधा चाहिँ मम्मीले बढाउनु भयो, आधा चाहिँ मैले बढालेँ। अनि अब टक्क तातो पानी यहाँ लिएर आएको छु। टक्क अब तातो पानी खान्छु। तातो पानी खाएर अनि हल्का ठुलो मम्मीकोतिर गएर आउँछु भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो। अनि आज चाहिँ शुक्रबारको दिन, अब यस्तै छ भन्नु पऱ्यो। सो अहिले चाहिँ म तातो पानी खाएर ठुलो मम्मीकोतिर जान्छु। सो सिधै ठुलो मम्मीकोतिर भेटौँ है त। So enjoy the video. टक्क अब पानी सानी खाएर पनि अब निस्किसकेको भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। काम पनि उज्यालो भइसक्यो भन्नु पऱ्यो। सो अब चाहिँ म लाग्छ है त। घाम पनि कडा कडा लाग्न थालिसकेको छ। के हो यहाँ त यस्तो। सो गाइजहरू, I am here at the गोठागढको हाइवेमा भन्नु पऱ्यो। अब यस्तो छ, म चाहिँ ठुलो मम्मीहरूकोतिर पुग्न पुग्न लाग्यो भन्नु पऱ्यो। कज यही त हो ठुलो मम्मीहरूको। यस्तै छ भन्नु पऱ्यो। अनि आजको दिनमा पनि पान त केही छैन, यस्तै छ भन्नु पऱ्यो। बेरोजगार, अनि कलेज पनि छैन, अनि केही पनि काम छैन। सो घरमै बस्ने हो, खाने हो, सुत्ने हो, गेम खेल्ने हो, त्यही मात्र काम हो। सो यस्तै छ अब नेपालीहरूको कहानी भन्नु पऱ्यो। कामसाम पनि छैन, यस्तै छ भन्नु पऱ्यो। सो सिधै अब ठुलो मम्मीहरूकोतिर भेटौँला। अब केही बोल्ने सोल्नेलाई टपिक पनि छैन नि त। सो त्यसैले ठुलो मम्मीहरूकोतिर भेटौँला। हालत चाहिँ यस्तो छ है गाइजहरू मेरो। तेन्नु बिदा करोजी। साइकल बोल्ने के कराएको कराएको छ, बिग्रिनुलाई सङ्केत गर्दैछ। गाइजहरू, हाम्रो जेरी यो चाहिँ बिहान बिहानै चिया र जेरी। गाइजहरू, टक्क गोठाघरको दृश्य भन्नु पऱ्यो ठुलो मम्मीहरूको घरबाट। म चाहिँ यसो हल्का ठुलो उता माथि निमाहरूको कोठातिर टक्क सुतिरहेको म चाहिँ। सो गाइजहरू, अब चाहिँ म यहाँ ठुलो मम्मीहरूकोबाट जानुपर्ने हुन्छ। सो सिधै घरमा भेटौँ है। टक्क अब घर जानुपर्ने हुन्छ अनि घर गएर खानासाना खाएर बसिन्छ। सो अहिलेलाई यस्तै छ भन्नु पऱ्यो। त्यहाँ मम्मीहरूको ब्रोकर आइडी पनि टक्क सब्मिट गर्न आउँछु होला फर्महरू। सो अहिले हेरौँ के हुन्छ। सो सिधै घरमा भेटौँला है तपाईँलाई। सो गाइजहरू, म चाहिँ टक्क घर पनि आइसकेको छु। अब खुट्टा सुट्टा धोएर खानासाना खानुपर्छ। सो अहिलेलाई यति नै। ल गाइजहरू, म चाहिँ टक्क अब खानासाना खाएर यसो धन्दा सन्दा गर्नुपर्ने हुन्छ। यति धन्दा सकेर सिधै भेटौँला है त। अहिले चाहिँ लास्टै गर्मी छ आज चाहिँ फेरि। सो अब पानी पर्ने सम्भावना छ, किनभने कालो बादल त लागेको छ। के हुन्छ, पानी पर्छ कि पर्दैन भरे नै थाहा हुन्छ। सो अहिले चाहिँ म यो काम सकेर भेटौँला है त सिधै। गाइजहरू, मेरो चाहिँ काम सकेको छ। हाम्रो दिदीको चाहिँ हल्का बाँकी छ सरसफाइ। अनि सिधै अब एकछिनमा भेटौँला। गाइजहरू, हाम्रो घरमा चाहिँ जनता अलिक धेरै छन्। भाइ खोइ हेलो भन्ने नाइमा आइ भनिदेऊ।
नाइमा रिसाएको।
नाइमा चाहिँ आज पुरै रिसाइरहेछ टक्क। अब हाम्रो चाहिँ यो फर्म पनि भरिसकेको छौँ। अब मम्मी र म टक्क फर्म बुझाउन जान्छौँ भन्नु पऱ्यो। अनि यसो हल्का आजको कन्टेन्ट भने चाहिँ हाम्रो दुईजना धरानवाली र अर्को दिदीलाई टक्क फ्यान किनिदिनु जानुपर्ने। पुरै गर्मी भएर राति राति मेरो फ्यान माग्न आउँछ, त्यही भएर अब टक्क फ्यान राति राति 12 बजे फ्यान माग्न आउँछ, सानो फ्यान देऊ भनेर।
राति राति रे।
अनि त्यही भएर गर्मी भएर, त्यही भएर अब टक्क फ्यान, ठुलो फ्यान किनिदिनु पऱ्यो दुईजनालाई। हाम्रो सन्जिता र धरनवालीलाई नि यस्तो त्यो तलको फ्यान जस्तो किनिदिनु पऱ्यो क्या। टक्क अब मम्मी र म जान्छौँ फ्यान किन्न, अनि टक्क अब सिधै उता भेटौँ ल। टक्क यहाँ हामी मम्मी र म चाहिँ टक्क जा गाइजहरू, हामी चाहिँ टक्क गठाएर आएको छौँ। मम्मी र म टक्क पहिला हामी ब्रोकरको त्यसको लागि फर्म बुझाउँछौँ, अनि टक्क फ्यान लगेर हामी घर जान्छौँ भन्नु पऱ्यो। चाहिँ पुरै गठाएर यहाँ मम्मी अनि म भन्नु पऱ्यो। सो पहिला हामी ब्रोकरको बनाउँछौँ अनि सिधै फ्यान पसल जान्छौँ है त। पहिला छाता उडाएको अवस्था अब टक्क हाम्रो चाहिँ काम पनि भइसकेको छ। ड्याडीको चाहिँ टक्क हल्का भएन, फेरि भोलि आउनुपर्ने हुन्छ। अनि टक्क अब चाहिँ हामी फर्किदिन्छौँ। अब चाहिँ हामी सिधै फ्यान किन्न फ्यान पसलतिर लाग्छौँ है त गाइजहरू। ल गाइजहरू, हाम्रो मम्मीले चाहिँ टक्क मोमो खुवाउने अरे। टक्क हामी यहाँ मोमो खान्छौँ, आमा छोरा मोमो। अनि टक्क फ्यान किन्न जान्छौँ भने चाहिँ बल्ल। ल गाइजहरू, हाम्रो चाहिँ टक्क यो मोमो पनि हो। टक्क हाम्रो मम्मी र हामी खान त टेस्ट गर्ने कस्तो रहेछ?
तातो छ।
अलि खान्न के भन्दा त्यो चोपेर खानु, तातो तातो त मिठो नि खान्न। हाम्रो मम्मी चाहिँ पुरै लजाइराख्नु भएको छ। ठिक छ, हाम्रो मोमो चाहिँ दामी भएको छ है गाइजहरू। मम्मीलाई चाहिँ टक्क तातो भएको अवस्था। टक्क मोमो पनि खाइसक्यौँ। प्राइस चाहिँ यहाँ छ। अब टक्क हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट। हामी चाहिँ मम्मीले टक्क पैसा तिर्नुहुन्छ। आजको स्पोन्सर चाहिँ मम्मी। टक्क गाइजहरू, यहाँ चाहिँ विपुल भाइले करेन्ट बनाउँदै रहेछ। कसलाई ए बनाइदिनु मलाई पनि।
निमारो मलाई ममला सुन्नु।
ओ जाक्कु, इधर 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 देखो भाइ साहब, भाइ साहब इधर देखो। अब हेर त पुग्छ मलाई गाह्रो। हेर हेर त ज्याकु अलिक भोकेन।
बस आधे आधे मन्दै मन्दैन।
आमा बोक्न थाल्छ फेरि। ज्याकु आदेऊ आदेऊ। ल टक्क यो चाहिँ गाइजहरू हाम्रो करेन्ट होइन विपुल, करेन्ट अन्डा अनि यो चाहिँ टक्क करेन्ट भन्नु पऱ्यो। करेन्ट विपुल भाइले बनाएको। अब यति चाहिँ खाएर अब टक्क हामी फेरि जान्छौँ यहाँबाट ठुलो मम्मीकोबाट सिधै, अनि भरे आउँछु म चाहिँ। निमा दाजु यसो चिया बनाएर लिएर आउनु न भाइलाई, यसो भाइ आएकोलाई पनि चिया खान नआउने।
ओए
निमा दाजु, निमा दाजु आज निमा दाजुको हातको दुईजना को जाने ल?
तल जा चिया बनाउनु। उ त्यो जान्छ, त्यो विपुल जान्छ चिया बनाउनु। विपुलले झन् कस्तो डेन्जर मिठो बनाउँछ। मलाई के थाहा, विपुलले बनाएको चिया खाछस् कप पनि चाडिदिन्छस् तैँले।
आज निमा दाजुको खाम भनेको।
मैले खाँदिनँ। ए जा भाइ, मेरो भाइ। खोइ मेरो फोन, गीत नसुन्नु मिल्दैन के।
निमाको फोन they नि त, तेरै निमाको फोन they नि त, तेरै फोन they नि त गीत सुन्न।
मेरो चार्जरै जा मेरो भाइ, जाऊ चाँडो। पावर देखाएको
दाइलाई पावर देखाउने।
5 मिनटमा त विपुलले चिया बनाएर ल्याइन्छ होइन। जाऊ मेरो भाइ प्लिज। मेरो फोन चाहिएको मलाई। जाऊ भनेको सुन्दैन। पावर देखाएको।
विपुल भाइले चाहिँ टक्क चिया लिएको चाहिँ तिमीले आफै बनाएको?
हो।
ए कता गएको फेरि? ए हाम्रो विपुल भाइ चाहिँ टक्क चिया पनि लिएको छ। अब हामी टक्क चिया खानुपर्ने हुन्छ गाइजहरू। प्रदीप जोशीको डाइलग भन नि त, के भनिरहेको छ प्रदीप जोशीले?
अरूको सामानतिर हात।
सो गाइजहरू, अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ। तल समीर पनि आएको छ अरे, अब समीरसँग घर जानुपर्छ। सो अहिलेलाई यति नै।
हाम्रो यहाँ समीर पनि आएको छ। अब चाहिँ हामी टक्क जानुपर्छ। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
मैले त अल्काएको छ त नि होइन।
टक्क गाइजहरू हेरेर त लामो लामो बस देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ हाम्रो टक्क समीर चाहिँ गफ हान्दैछ, कोसँग को केटीसँग गफ हान्दैछ। सो हामी चाहिँ टक्क मम्मीलाई कुर्दैछौँ। मम्मी चाहिँ त खै भित्र गफसफ गर्दै हुनुहुन्छ। हामी चाहिँ कुर्दा कुर्दै राति भइसक्यो। खै फ्यान किन्ने भनेको पसल पनि बन्द भइसक्यो होला। यसो हामी मम्मीहरूको गफ चाहिँ खै कहिले सकिन्छ। अब यस्तै हो हाम्रो केटीहरूको गफ भनेको लामो हुन्छ नि त अब।
म अल्कालाई सोध्छु त्यसो भए होइन।
सो अहिले चाहिँ हामी कुर्नै पर्ने हुन्छ, कुर्नै पर्ने अवस्था हुन्छ। फेरि घरमा गाली खाइन्छ, मलाई कुरेन नकुरी गयो भनेर फेरि यसो गन्थन सुन्नुपर्छ। त्यसैले हामी हल्का कुर्छौँ। सो अहिले चाहिँ कुरेर बस्छौँ मम्मी नआइन्जेलसम्म। सो टक्क गाइजहरू अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। हाम्रो मम्मी पनि आइसक्नु भएको छ।
होइन, उताबाट त ह्यारी पोटरको
कुन
ह्यारी पोटरको पनि यहाँभित्र छ यस्तो मैले हेरेँ क्या, इङ्ग्लिसबाट त नि बोल्नु लाग्यो।
अब चाहिँ हामी टक्क अब चाहिँ टक्क हामी फ्यान किनेर घर चलिदिनु पर्ने हुन्छ। पसल खुल्ला छ भने किनिन्छ, नभए भोलितिर। टक्क हाम्रो चाहिँ यहाँ मम्मी साग किन्दै हुनुहुन्छ गाइजहरू। यसो मेरो लागि तरकारी टक्क साग किनेर टक्क खाँदा मेरो त लागि तरकारी हुनुपर्छ, तरकारी भन्नु पऱ्यो। सो गाइजहरू गोठाघरको माहौल त्यस्तो छ। हामी यो चाहिँ किन बनाएको? बत्ती बाल्न, बत्तीको लागि हो?
फुल लाइट होइन, फुल लाइट होइन, तिनवटा
तिनटै रातिको लागि। उता पनि छ के एकपट्टि मात्र बनाउनु लाग्यो?
कता हो? Who don't talk and
so गाइजहरू यस्तै छ है गोठाघरको माहौल चाहिँ। अब यति बेलामा त टक्क पैसा हुन्छ नि त, त्यही भएर टक्क मान्छेहरू टक्क तरकारी सरकारी किन्न सबै हिँड्छन्। यहाँ तरकारी देख्न सक्नुहुन्छ गाइजहरू। गोठाघरको यस्तो छ है। यो चाहिँ गाइजहरू हाम्रो गोठाघरको बस स्ट्यान्ड। अनि हामी जानुपर्ने चाहिँ उतै उयो बिल्डिङ हो टक्क, त्यहीँ पाउँछ हामीलाई प्रायः सामान। हाम्रो होम एप्लायन्सहरू त्यहीँबाट किन्ने गर्छौँ। हाम्रो फ्रिजहरू पनि त्यहीँबाट किन्ने गर्छौँ। त्यहीँ हामी पहिलादेखिको यसो भरपर्दो ठाउँ भन्नु पऱ्यो। टक्क अब गाडी हेरेर क्रस गर्नुपर्ने हुन्छ। हाम्रो स्वामी चाहिँ टक्क को केटीसँग बोल्दैछ। यसो हाम्रो भाउजू पनि हुनसक्छ गाइजहरू। सो हामी चाहिँ अब त्यहाँ गएर यसो हल्का पहिला सामान हेर्छौँ, अनि हल्का मम्मी हाम्रो बार्गेनिङ हुन्छ, फ्यान किन्नु जाँदैछ। हाम्रो मम्मी चाहिँ हल्का बार्गेनिङमा अलिक एक्सपर्ट हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँबाट जान्छौँ।
ए बबिन अगाडि के हो?
र हामी पहिला यहाँ जान्छौँ अनि हेर्छौँ है सामानहरू। ल ऊ यहाँ छ
फ्यान किन्ने हो कि कहाँ?
आज सबै एप्लायन्सहरू पाउँछन्। हामी कुनै दिन किन्नुपर्छ यो पनि। प्राइस कति कति छ हामी? प्राइस खै ह्यासट्याग प्राइसहरू खै
ए हिमस्टारको यो कति? हिमस्टार कति? 49,000, 2,000 यत्रो छ भने 290।
यो सबैको भन्।
कति 7 केजीको? 7 केजी होला।
चाहिँ वासिङ मेसिन गाइजहरू, एम स्टारको मात्र छ। चाहिँ एसी छ गाइजहरू।
1,29,990,
उयो सानोवाला
1,04,990।
लास्टै महँगो रहेछ।
डिस्पेन्सर, वाटर डिस्पेन्सर
यो पनि महँगो रहेछ त यो त 14,000 हेर्न। हामी घरमा लिएको ठिक छ बरु। मिक्सरहरू यो होइन हामीले क्या कति
8,000, 8,240।
हामी घरमा मिटर यता अलिक काम छैन। चाहिँ फ्रिज, यो चाहिँ टक्क भ्याकुम क्लिनर गाइजहरू। ओभनको चाहिँ यो चाहिँ पिएसको लागि टिभी सिभी देख्नुहुन्छ।
प्ले स्टेसन भएको
अझै नि 2 लाख कति छ एउटा त हामीहरू।
HD, ultra HD.
के
8,240, ए 5,215। पुरै तात्तिन्छ त।
गाइजहरू आइप्याड एलसिडी कति हो आइप्याड हो? कतिको हो? फोल्डिङवाला कुन छ? फोल्डिङ ओए
4 GB RAM अनि 64, 464।
यस्तैवाला कति छ दाइ?
यसमा डिस्काउन्ट हुन्छ, यसमा वारेन्टी हुन्छ, वारेन्टी हुन्छ है, एक वर्ष वारेन्टी।
दुवै उस्तै हो दाजु?
रिमोटवाला बटनवाला छ
ल बटनवाला त्यति मात्र हो दाजु?
फ्यानहरू।
हजुर।
मोडल फरक हो।
मोडल।
मिनी फ्रिज
यो पनि ठिक छ है मम्मी, नत्र टक्क फ्यानहरू भनेको यो चाहिँ मलाई चाहिँ मन परेको थियो। दामी, यो चाहिँ दामी लाग्छ कि मलाई।
फोल्डिङवाला
म पनि भएपछि भयो भने यस्तै एउटा
यस्तो फोल्डिङवाला मन परेन।
टक्क बगेरमा टक्क दामी हुन्छ नि त।
कस्तो लाग्यो मलाई त यो फोल्ड गर्दा गर्दा यो डिस्प्ले जान्छ जस्तो लाग्छ क्या, त्यस्तो हुँदैन नि।
जाँदैन यो ठुलो गाइजहरू। अब चाहिँ हामी यही फ्यान लग्दैछौँ भन्नु पऱ्यो। अन्त यही ठिक छ है बरु।
पनि राम्रो छ है भाइ, क्वालिटी यो उसको मिक्सरको
बिल त लगेको त दुई दुई तिनचोटि आएको, तपाईँहरूले पछि पछि आउनु हुनु है। त्यसपछि
कलर आइदियो भने त कति भइसक्यो भइसक्यो।
ठिक हो, गेमको लागि क्या।
होइन, हामीले त
आजकल त टिभी नै हेर्दैन मैले। If you guys want गाइजहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ डबलवाला फ्रिज दामी।
ए अहिले त अर्कै आएको छ है।
यो चाहिँ तर घरको लागि चाहिँ तर घरको लागि ठिक छैन नि त, ठुलो छ नि त।
2,59,990,
अर्कोपट्टि खोल्दा
ए डबल यो त होटलहरू पनि
डबलवाला होटेल रेस्टुरेन्टको लागि चाहिँ ठिक हुन्छ।
होइन, सस्ता त घरकै लागि पनि ठिक छ नि।
अन्त तर अलिक काम छैन नि त हाम्रोमा।
के नै राख्नु भने चाहिँ कहिलेकाहीँ यसो कार्य हुन्छ, यो राख्ने हो।
यसको चाहिँ कति प्राइस छ?
90।
1,16,490।
यो पनि बल्क अमाउन्टै रहेछ। यो चाहिँ
त्यो पनि सेम सेमै हो, एउटै हो।
अलिक कति?
अलिक सस्तो बनाउनु हो। 84,990, 84,
81, 84, 84। यो चाहिँ के को छ भने 5 more reasons number 1।
84,990। यो चाहिँ 275 लिटरको हुन्छ। यो चाहिँ 67,990।
गाइस देखाउँ, यहाँ यता पनि भन्दैन प्राइसहरू। ल यो के को के कम्पनीको? सबै हिमस्टार मात्र हो कम्पनी चाहिँ।
हिमस्टार हो।
सबै गाइजहरू हिमस्टारहरू। You guys can come.
बालान्सको छ।
बान्सको यसको प्राइस चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, अलिक महँगो छ तर यति त अलिक कम प्राइसै भन्नु पऱ्यो, किनभने पैसा त
यहाँ सस्तोवाला छ 33,490,
स्मल परिवारको लागि हुन्छ ठ्याक्क दामी गाइजहरू। यो चाहिँ नम्बर 1।
38,990।
यो चाहिँ के काम है?
यहाँ आइसक्युब होइन नि त नि त
आइसक्रिम के के सामानहरू राख्नु यस्तो नै छ भन्नु पऱ्यो।
तेरो कोठाको लागि सानो चाहिँ राम्रो भनेको होइन, कोठाको लागि तेरो मिनी फ्रिज क्या।
कुन त्यो होटेलहरूतिर राख्छ नि त्यस्तो,
तेरो सानो
कुन त्यो होटेलहरूतिर राख्ने होला,
क्या तर यो के
होटेलहरूतिर पनि सानो सानो होला। ल अब चाहिँ हामी एकछिन कुर्छौँ गाइजहरू।
23,000
अब चाहिँ हामी यसलाई के लगाउने कि के गर्ने?
चेक त गर्नु पर्ला नि। के कसो?
अब पहिला एउटा लगेको चाहिँ कराएको कराइ गर्दो रहेछ क्या, चेन्ज गर्ने भनेको थियो, छैन भन्नुभएको थियो। ल यो चाहिँ गाइज हाम्रो पहिलाको मिक्सरको वारेन्टी कार्डहरू। मम्मी चाहिँ अब यस्तो पार्ट मात्र पनि किन्नुपर्छ दाजु, पार्टहरू मात्र पनि दिनुपर्छ। ए पार्ट मात्र क्या, अर्को फ्यानको त तलको मात्र बिग्रियो नि त। हाम्रो त यहाँ फ्यान पनि चेक जाँच भएर अब यसलाई प्याक गरेर फेरि लग्नु पर्ने हुन्छ। हाम्रो समयले गएर इन्स्टल गर्छ। डाटा खोल।
त्यसलाई।
यसको चाहिँ दाजु कार्डहरू केही आउँछ वारेन्टीहरू?
म आइतबार आउँछु है त। ल धन्यवाद दाजु। ल
यो नक्साै जान्छ कि पैसा हो।
49।
त्यो टेबल फ्यान कति हो अरे?
भयो दाजु? हुन्छ ल, धन्यवाद दाजु। जाउँ।
हाम्रो फ्यान चाहिँ यो फिक्स भएको छ। अनि भबिनी चाहिँ बोकेर पुग्दैछ है यता। हामीले चाहिँ अब फ्यान स्यान लियो, ल बेला गएर इन्स्टल गर्नुपर्ने छ ट्याक्क लाएर। भबिनले फ्यान बोकिरहेको छ। अनि त्यो गर्मी धेरै बढेको छ, त्यही भएर फ्यान चाहिँ लिनु जरुरी छ है यो गर्मी महिनामा। यो चाहिँ हाम्रो गोर्खाधार एरिया। हेलो भाइ, हेलो। डेन्जर हेर्दै त भाइलाई त नि। हेलो।
ल गाइजहरू, आज चाहिँ सन्जिताहरू टक्क खुसी हुन्छ। सन्जिता र धरनवाली अस्तिदेखि राति राति फ्यान माग्न आउँथ्यो नि त, अब चाहिँ यत्रो ए बक्सै लिएर आइदिएको छौँ।
They will be happy.
त्यति भयो भने ह्याप्पी भएन भने त फेरि तिनीहरूलाई फेरि कुटाइ भेट्नुपर्छ।
9 बजीसम्म सुत्ने मान्छे अब फ्यान लगाएपछि 11 बजे 12 बजे उठ्छन् होला।
अनि गाइजहरू फेरि त्यस्तो छ क्या, फेरि रातभरि उठ्छन्, फेरि फ्यानको बत्तीको बिल चाहिँ उठाउँछन्। गाइजहरू त हेर यतिमा तेल लाग्यो भने हेर।
यसले चाहिँ मिस्टेक गर्छ क्या यिनीहरू। फर्स्टमा यसले चाहिँ मिस्टेक गर्छ क्या।
टक्क हाम्रो धरनवाली र सन्जिता दिदीलाई टक्क आजको फ्यान। अब यसलाई स्वामीलाई इन्स्टल गर्छ ल, ल स्वामीले इन्स्टल गर्छ ल। हेर न, आफै इन्स्टल गर्दै ल।
आफै गरोस् न यिनीहरू।
म खोल्छु ल।
आमेन।
Ready, 1 2 3 gift.
यता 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 घोडा हेर न, घोडातिर हान्नुपर्छ।
ताली ताली छैन हो हालेको।
यो भबिनले गरिसकेको फ्यान भबिनले मलाई गिफ्ट गरेको अरे।
स्क्रु ड्राइभर चाहिन्छ नि त। धरनवालीले यस्तो गिफ्ट गर्यो, धरनवाली चाहिँ मलाई हेपेर हेपेर एउटा केटी पनि मिलाइदिएन, उसको साथी पनि मिलाइदिँदैन।
अनि म के
यो चाहिँ तल बक्समा हालिहाल है मम्मीलाई। यो चाहिँ यहाँ होइन, फोहोर अहिले मैले बनाएको छु यहाँ ब्ल्याक कलरमा हो।
अनि यो चाहिँ के हो?
ल त्यसको
मोटर र मोटर।
अब यो कसले जोड्ने? जोड्दै म त जोड्दैन।
समीरहरूले जोडिँदैन क्या, त्यो जोड्नु।
अब चाहिँ हाम्रो यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरेर टक्क धरनवालीहरूलाई आज चिसो चिसो हावा।
यो त मेरो न्यु फ्रेन्ड, अब मेरो रुममेट त सर्नेवालामा छ।
हो।
अब यो सन्जिताले जता जता लान्छ त्यता त्यता लानुहुन्छ।
ला यो भबिनले थाहा छ, यही रुमको मात्रै भिडियो गर्छ।
र अब चाहिँ हाम्रो यहाँ टक्क हाम्रो इन्स्टलेसन हुन्छ।
तिमीहरूको त
सो गाइजहरू, thanks for watching my vlog. अनि if you like the video, like, share, subscribe गरिदिनु होला। So till then, see you at the next vlog. अहिलेलाई गुड नाइट, सी you.